मुक्मिन राईको आज अन्तिम दाह संस्कारको लागि जिल्ला मोरङको यो पत्रीदेखि थोरै पूर्व सुनझोडामा शुभचिन्तक मलामीजनहरू आफन्तहरू आउनुभएको छ। यसरी उहाँको एकदम भव्य मानव सागर छ उहाँको अन्तिम संस्कारको लागि। यहाँ हजारौँ मोटरसाइकलहरू, गाडीहरू, एकदमै मान्छेहरूको महासागर छ। जाउँ भान्जा, जाउँ। यता उत्तिकै गाडीहरू छ। गेटबाट चाहिँ लगिसक्नु भयो है? ए, निकै पर छ कि हो यो चाहिँ?
यो सामान चाहिँ नि भाइ अहिले गाडी आउँदैछ कि इटरीबाट हिँडिसक्यो, त्यो गाडीमा हाल्ने है, यो पाहाड पर्छ।
ए हजुर हजुर, ल एकदम समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा यहाँ झल्किन्छ। जाउँ भान्जा, के लैजाउँ हजुर? हामीले सेतमाङ भोजराजलाई अन्तिम संस्कार गर्ने ठाउँमा आइपुगेका छन्। सुनझोडाको जङ्गलमा धेरै मानव सागरहरू ओर्लिनु भएको छ। एकदमै स्वच्छ छ। उहाँप्रति श्रद्धाञ्जली चढाइँदैछ। अनुहार हेरौँ, खै अलि अनुहार खोल्नु। खै हजुर, अलिकति
हेर्न दिनु, हेर्न दिनु, अब लास्ट त हो। हेर्नु दिनु एकछिन। हेर्न दिनु, हेर्न दिनु, आँसु चाहिँ नचाउनु नदिनु।
ल यो खल्दा खल्दै काम भइरहेको छ।
यतापट्टि हानौँ न, त्यता गहिरो भयो कि यतापट्टि भाइकोतिर चाहिँ हानौँ न।
तपाईँले सबै कुरो गरिदिनु, हामीलाई आउँदैन, तपाईँले के के गर्नुपर्छ गरिदिनु।
हजुर भोजराज मुक्मिन राईको आज अन्तिम दाह संस्कारको लागि जिल्ला मोरङको यो पत्रीदेखि थोरै पूर्व सुनझोडामा शुभचिन्तक मलामीजनहरू आफन्तहरू आउनुभएको छ। यसरी उहाँको एकदम भव्य मानव सागर छ उहाँको अन्तिम संस्कारको लागि यहाँ हजारौँ मोटरसाइकलहरू, गाडीहरू, एकदमै मान्छेहरूको महासागर छ। जाउँ भान्जा, जाउँ। यता उत्तिकै गाडीहरू छ। डेड बडी चाहिँ लगिसक्नु होला है। ए निकै पर छ कि हो यो चाहिँ?
यो सामान चाहिँ नि भाइ अहिले गाडी आउँदैछ कि इटरीबाट हिँडिसक्यो, त्यो गाडीमा हाल्ने है, यो पाहाड पर्छ।
ए हजुर हजुर, ल एकदम समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा यहाँ झल्किन्छ। जाउँ भान्जा, के लैजाउँ हजुर? हामीले सेतमाङ भोजराजलाई अन्तिम संस्कार गर्ने ठाउँमा आइपुगेका छन्। सुनझोडाको जङ्गलमा धेरै मानव सागरहरू ओर्लिनु भएको छ। एकदमै स्वच्छ छ। उहाँप्रति श्रद्धाञ्जली यहाँ चढाइँदैछ। अनुहार हेरौँ, खै अलिक अनुहार खोल्नु, खै हजुर अलिकति
हेर्न दिनु, हेर्न दिनु, हजुर लास्ट त हो। हेर्नु दिनु एकछिन। हेर्न दिनु, हेर्न दिनु, आँसु चाहिँ नचाउनु नदिनु।
ल यो खाल्डो खन्ने काम भइरहेको छ।
यतापट्टि हानौँ न, त्यता गहिरो भयो कि यतापट्टि बाइककोतिर चाहिँ हानौँ न।
तपाईँले यो गरिदिनु, हामीलाई आउँदैन, तपाईँले के के गर्नुपर्छ गरिदिनु।
हजुर भोजराज बान्ता भएर आई। हजुर उहाँलाई जमिन किन्नको लागि भोजराज मुक्मिनको लागि।
अनि के गर्नुपर्ने अहिले? अनि त्यसलाई ऊ होइन, त्यो अहिले त ऊ गर्दै नहुने, गर्दै नहुने त गर्नै पर्ने।
गरेन भने चाहिँ के गर्नुहुन्छ? होइन, गर्ने चाहिँ के, त्यो चाहिँ गरौँ न अन्त, त्यहाँनिर हेर्नु म गर्ने चाहिँ के गर्ने त त्यसो भए? म भरे फोन गर्छु ल। म अहिले बाहिर छु कि यहाँ, म मलामीमा छु कि, अहिले भरे गर्छु म।
अलिक पछि गरौँ त अलिकति। अब उहाँको शवलाई यहाँ उहाँको दाह संस्कार स्थानमा घुमाउन लागिरहेको छ। सारा मलामीजनहरू, शुभचिन्तकहरूले उहाँको पार्थिव शरीरलाई यहाँ पुरा भइरहेछ।
त्यतापट्टि एकदम डह्रो भयो।
एकदमै छोटो उमेरमै उहाँको अप्रत्याशित दुःखदायी निधनले हामी सम्पूर्ण व्यक्तिहरूलाई वज्रपात परेको छ।
कति चार कि कति?
तिन।
अब यहीँनिर दागबत्ती दिने, यहीँनिर पूजाविधिहरू हुन्छ नि, यहीँ दिएर मात्रै तल झार्ने है, तल चाहिँ छैन। खोल्नु न, हल्का मात्रै, आधी मात्रै। अब यहाँ झन्डै दागबत्तीको लागि हो।
कति
अब यहीँनिर दागबत्ती दिने, यहीँनिर पूजाविधिहरू हुन्छ नि, यहीँ दिएर मात्रै तल झार्ने है, तल चाहिँ छैन।
खोल्नु न, हल्का मात्रै, आधी मात्रै। अब यहाँ झन्डै दागबत्तीको लागि
यो माथि नै हुँदाखेरि हुन्छ।
यो डोरी उता,
यताको मान्छेलाई दिउँ।
डोरी यता तान्न
तपाईँले उयो बिचको डोरी,
डोरी यता, बिचको
बिचको मान्छे बिचको।
तपाईँहरू निक्लिनु उता।
होइन, पर्दैन, अट्छ। खोल्नु पनि पर्दैन।
लगिहाल्छ नि यत्रो मान्छे भएपछि।
बिस्तारो डोरी बिस्तारो है।
ल है छाङसामेउ आइदाङका आफ्नो बाखामा इङ्गिने है।
अलि यता अगाडि यो बिचमा सारौँ त, उचाल्नु सबैले उचाल्नु,
सपोर्ट गरौँ त।
डोरी निकाल्नुहोस्।
डोरीहरू निकाल्नु एकछिनमा त्यो खोलेर जुत्ताहरूको खोलिदिनु पर्छ।
ए उचाल्नु पर्ने रहेछ।
यहाँ
यहाँ मान्छे बस्नु अलिक मुल्की मान्छे चाहिँ
मुल्की मान्छे होइन, अरू दाजुभाइ बस्नु न।
होइन साइला त आफै गर कि त्यो जुत्ताहरू
जुत्ता अनि त्यो कम्मरको लेसहरू बाँच्नु खोलिदिनु,
हल्का हल्का कपडा पनि चोट पारिदिनु, त्यो बन्धनहरू खुस्काइदिनु न, अरू केही गर्नु पर्दैन।
खोइ म झर्छु, खोइ म झर्छु, छोड्दे छोड्दे, म झर्छु ल भाइ निस्किनुहोस् त
जुत्ता खोलिदिनु।
यो उहाँ समात्नु, उहाँलाई समात्नु न।
लु त्यो अनुहार पनि देखाइदिनु त, कता कता हो अनुहार?
यता आउनु।
उता
एकछिन एकछिन ल,
हो,
अहिले एकछिन न, एकछिन एकछिन।
पारिसकेको छ। एउटा उँभो एउटा उतामा उता नजर निकाल्ने।
सबै झर्छ हौ माटो। तल
उता जानु।
ल ए
तपाईँको यसलाई लाउँदाखेरि एउटा उँभो निस्कने यस्तो जाने।
अन्तिम घडीमा चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि अहिले यो श्रद्धाञ्जलीकोमा हामी सम्पूर्ण मलामीजनहरू सबै भेला भएको छौँ र जुन उर्लाबारी
अरू नबोलिदिनु होला उहाँ भिडियो हुन्छ।
7बाट किराँत राईका हाम्रा नेत्रतर्फे जुन अहिलेको हाम्रो मुक्मिन परिवार, म उहाँले अहिलेको अवस्थामा सुरुदेखि भूमिका बाँध्नु भएको छ। सर्वप्रथम त म उहाँ किराँत राईकालाई यस्तै हामीले यो जातका कुरा गरेको होइन र कुनै धर्म लाउने कुनै कुरा गरेको होइन। सदाभरि नेपाली एक हौँ, नेपालीको संस्कारमा हामी बचौँ, नेपाली कसरी रहौँ भन्ने कुराहरू एउटा दाजुभाइ आमा बाउ आफन्तमा यस्तै सुखको त हामी हाँसेर अघि पनि हाम्रो नेत्रजीले भनिसक्नु भएको छ। आजको हाम्रो कामै उल्टो। अघि मेरो नातिले मैले ल्याएँ, हामीले एउटा मर्दाखेरि जग्गा किन्छौँ, उल्टो खन्दाखेरि मन मानेन। जहिले हामी सुल्टो खन्थ्यौँ तर आज हामी उल्टो खनेर राखेछौँ। र यो कुराहरू मैले दोहोऱ्याइन। र मेरो नातिको बाजे धनबहादुर राई र बुबा बुद्धिनाथ राई र आमा चित्रकुमारी राई र मेरो नातिको र मेरो मुक्मिन परिवारको अहिले हामी जति छौँ, हाम्रो पुर्खौली भोजपुर, पहिला हामी च्याङ्रे गाविस भन्थ्यौँ, अहिले हाम्रो पौवा दुम्मा छ। पौवा दुम्माबाट मेरो बुद्धिनाथ दाई झुनाबारीमा आउनुभयो। झुनाबारीमा आएर हाम्रो भाउजू चित्रकुमारीसँग वैवाहिक भएर आएर झुनाबारीमा हुनुभयो। झुनाबारीमा भएर उहाँको 3 सन्तान जन्माउनु भयो। र आज हामीले मेरो दाई पनि यहीँ हुनुहुन्छ र साथसाथमा उहाँको छोरा माइला पनि आज हामीले उहाँको साथमा ल्याइ पुऱ्यायौँ। र माइला छोरा यसरी हामीले यो उर्लाबारी मात्रै नभएर सिङ्गो
एकछिन सर,
हामी नर नाता आफन्त हामीले गुमाउँदैछौँ। मेरो भतिजलाई हुनुहार र पार्टीको मात्रै नभएर मुक्मिन परिवारको पनि एउटा उत्साह मेरो भतिज थियो। आज हामीले छोड्दैछौँ र मेरो भतिजले विवाह गरेको 2035 सालमा गरेर जन्म 2035मा, त्यसपछि इटारामा झुनाबारीमा विवाह 2055मा गरेको। गरिसकेपछि मेरो बुहारी निता लिम्बू चोङमाङसँग विवाह भएर र मेरो भतिज नितिकासँगको एक छोरा एक छोरी भएर छोरी मोहिङ्का, छोरा आयुषलाई जन्म दिएर आज मेरो भतिजको उमेरमा यो उमेरमा बिदा हुँदैछ। र यसरी मान्छेको कहाँ जन्मिनु, कहाँ मर्नु, कहाँ के भन्ने कुराहरू यस्तो रहेछ। उसका सँगैको साथीहरू योभन्दा वैदेशिक रोजगारमा मकाउमा अघि पनि हाम्रो नेत्रजीले भनिसक्नु भएको छ, मकाउमा यत्रो वर्ष बस्नुभयो र आएर उसँगको साथीहरू उहाँ छ। तर मेरो भतिजको यो भूमिले मेरो भतिजलाई तानेर कम्पनी टुटाएर उसलाई पठाएको यही कारणले रहेछ भन्ने कुराहरू मुक्मिन परिवारको मन थामेको छैन। मुक्मिन परिवारको साथसाथै तपाईँहरू सम्पूर्ण नरनाता इष्टमित्र दाजुभाइहरूलाई पनि मन मानेको छैन, मैले हेरिराखेको छु। तर के गर्ने, आफूभन्दा ठुलो दुश्मन आइलागेपछि बाध्यताले छोडेर जानु छ। अब नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूले, अघि वार्ड अध्यक्षले, अघि हाम्रो मेयर खड्का ठाकुरज्यूले पनि त्यहाँ अघि उपस्थिति भएको देखेको थिएँ। सिङ्गो मैले मात्रै नभएर मुक्मिन परिवारको लगायत नरनाताले देखेका छौँ। मेरा भोजकुमार भतिजका साथीभाइ इष्टमित्रहरूले पनि देख्नुभएको छ। यस्तो भतिज आज हामीले छोडेर जाँदैछौँ। यसै अब हार्दिक श्रद्धाञ्जली भरे कुराहरू भरे एकमुष्ट भन्ने कुराहरू नारायणजीले भनिसक्नु भएको छ। समस्त म मुक्मिन परिवारलाई छातीमा हात राखेर यो शिर उठाउँदाखेरि गर्दै म मुक्मिन परिवारको तर्फबाट सम्पूर्ण मलामीजन नरनाता मेरो भाउजू अहिले एक्लै हुनुहुन्छ, उहाँहरूप्रति एकदम शक्ति मिलोस्, सोच्ने शक्ति मिलोस् र मेरो भतिजले आत्माले शान्ति पाओस् भन्दै मैले अरू कुराहरू केही छैन, यति नै भन्दै म मेरो यी शब्दहरू अन्त्य गर्दछु। यो दुःखको शब्द फेरि पनि यस्तो नहोस् भन्दै म अहिले यता पछि सर्न लागेको।
सम्पूर्ण फेरि पनि म यहाँहरूलाई फेरि एउटा जानकारी कुरा गराउन चाहन्छु। मट्टी दिने कार्यक्रम चाहिँ अन्तिममा गर्ने भनेर उहाँहरूको परिवारले अनुरोध गर्नुभएको हुनाले केही धेरै।